राम्रो हो नि त, हात के रगत हुन्छ कि।
म कमल सुवेदी कोविद। हामी भर्खरै मात्र के अरे स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ स्वतन्त्र सभापतिको रूपमा चाहिँ भर्खरै दर्ता गरेर आइसकेका छौँ। हामी चाहिँ अब यो मूल मुद्दा के छ भने हामी चाहिँ पिएन के अरे यो क्याम्पसमा दलीय राजनीति हुनु हुँदैन, दलका भातृ सङ्गठनहरू हुनु हुँदैन, विद्यार्थी सङ्गठनको नाम भजाएर चाहिँ यहाँ राजनीति गरिरहेका छन्। यो राजनीति बिल्कुल चाहिँ समाप्त हुनुपर्छ भन्ने मूल प्राय हो यसको। अर्को भनेको हामी चाहिँ अब यो के अरे हामी चाहिँ अर्को भनेको हामी चाहिँ काममा फोकसिङ गर्ने, यो बोल्ने भन्दा पनि हामी काममा फोकस गर्नुपर्छ भनेका छौँ। हाम्रा नाराहरू छन्, डिजिटल पिएनसीको नारा छ, डिजिटल शिक्षाको कुराहरू छ, अनि अर्को भनेको यहाँ चाहिँ अब यो खेलकुदका कुराहरू छन्। यिनी कुराहरू, यी समष्टिगत कुराहरूलाई लिएर मेरो चाहिँ उम्मेदवारी हो। र अब चाहिँ यो पिएन कस्तो हुनुपर्छ, कस्तो बनाउनुपर्छ भन्ने कुराहरूदेखि लिएर यो पिएनलाई चाहिँ अब यो गण्डकी प्रदेशको एउटा चाहिँ पहिचान बनाउन सफल भएको छ। एउटा छुट्टै यसको इतिहास छ, गरिमा छ, यसलाई चाहिँ जगेर्ना गर्नुपर्नेछ। आज पिएन एकदम लथालिङ्ग अवस्थामा छ, आज मुर्दा जस्तो भएको छ। म आज तपाईँहरूलाई एउटा के कुरा भन्न चाहन्छु भने म आज एउटा एन्टिबायोटिक औषधि खाएर आज यो उम्मेदवारी घोषणा गरेको छु। मैले यो खासमा दिन्न भनिराखेको थिएँ म आफ्नै स्वास्थ्यको कारणले, तर यसो सम्झँदै गर्दाखेरि म त बिरामी छु, आज 4-5 वर्षमा एउटा औषधि खाइरहेको छु। आज यो पिएन क्याम्पस 50 वर्षबाट चाहिँ आज चाहिँ बिरामी परिरहेको छ, यसलाई कसैले पनि उद्धार गर्न सकिरहेको छैन। यो उद्धार गर्नको निम्ति मैले उम्मेदवारी दिनुपर्छ भनेर मैले चाहिँ उम्मेदवारी दर्ता गरेको हो भन्ने कुराहरू पनि भन्न चाहन्छु। अनि अर्को कुराहरू भनेको यो विद्यार्थी सङ्गठनले विद्यार्थीको हकहितको निम्ति भनेर मात्र चाहिँ राजनीति गरिरहे, पिएनलाई आफ्नो चाहिँ राजनीतिको थलो बनाए। यो एउटा शैक्षिक थलो हो, शैक्षिक थलोमा राजनीति गर्नु हुँदैन, विद्यार्थीहरू पूर्ण रूपमा चाहिँ स्वतन्त्र हुनुपर्छ भनेर पनि मैले उम्मेदवारी दिएको हो। अहिले पछिल्लो समय के भइरहेको छ भने अहिले पछिल्लो समय 2065 साल पछाडि विद्यार्थी सङ्गठनहरू आफै चाहिँ एउटा माओवादीको एउटा चाहिँ प्यादा बनिरहेका छन्। माओवादीको प्यादा बन्ने अनि त्यसपछि चाहिँ यो खबरदारीको आन्दोलनहरूलाई अथवा चाहिँ विद्यार्थी आन्दोलन एउटा सडक आन्दोलन हुनुपर्ने अथवा चाहिँ आवाजविहीनहरूको आवाज हुनुपर्ने, त्यसपछि चाहिँ एउटा चाहिँ प्रतिपक्षको आन्दोलन हुनुपर्नेमा आज चाहिँ एउटा पार्टीको बचाउको निम्ति अथवा चाहिँ एउटा विद्यार्थी सङ्गठन पार्टीको रक्षा कवच मात्रै बनेर बसेको हुँदाखेरि यसलाई चाहिँ पूर्ण रूपमा ध्वस्त पार्नुपर्छ अथवा चाहिँ पिएनमा यसलाई चाहिँ पूर्ण रूपमा ध्वस्त पार्नुपर्छ भनेर नै मेरो उम्मेदवारी हो। अरू केही प्रश्नहरू छन् भने?
म विष्णु पोखरेल, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्वविको तर्फबाट स्ववियु सभापतिको उम्मेद्वार। यो आसन्न चैत्र 5 गते हुन लागिरहेको स्ववियु निर्वाचनमा यो पृथ्वीनारायण क्याम्पसमा अनरास्वविको गौरवान्वित इतिहास छ र त्यो इतिहासलाई फेरि पनि यो अनरास्वविको चाहिँ रक्तरञ्जित झन्डालाई फेरि पनि स्ववियु कार्यालयमा फरफराउने एउटा चाहिँ पूर्ण आशा र अपेक्षासहित हामीहरू निरन्तर रूपमा अगाडि बढिरहेका छौँ।
तपाईँहरूको एजेन्डा के के रहन्छ?
हाम्रो अनरास्वविको चाहिँ विशेष गरी एजेन्डा भनेको पृथ्वीनारायण क्याम्पसमा गरिब तथा मध्यमवर्गीय विद्यार्थीहरूले अध्ययन गर्नुहुन्छ। हामी हजारौँ विद्यार्थीहरू बस्न मिल्ने गरी होस्टेल निर्माण गर्ने तयारीमा छौँ। त्यसै गरी प्रशासनिक चाहिँ जटिलताहरूलाई अन्त्य गर्दै डिजिटलाइजेसनमा हामी अगाडि बढ्ने तयारी गरिरहेका छौँ। त्यसै गरी यहाँ चाहिँ दुई थरी शिक्षा चलिरहेको छ, एउटा सरकारी र एउटा प्राइभेट। र प्राइभेटमा चाहिँ धेरै महँगो फीमा चाहिँ विद्यार्थीहरूले पढिराख्नु भएको छ र ती दुई थरी शिक्षालाई सरकारी नै बनाएर हामीले चाहिँ त्यो प्राइभेटको महँगो फीलाई पनि घटाउने र सरकारी फी पनि महँगो भइरहेको छ, त्यसलाई पनि हामीले घटाएर अगाडि जाने र सम्पूर्ण पिएन क्याम्पसभित्र रहेका सम्पूर्ण विद्यार्थीहरूको हकहितको पक्षमा चाहिँ आवाज बुलन्द गर्ने हाम्रो चाहिँ विशेष एजेन्डाहरू रहेको छ। हाम्रो यो 25औँ पटकको स्ववियु निर्वाचन हो। 22औँ पटकसम्म स्ववियु निर्वाचन भएको थियो र दुई पटक सहमतिको निर्वाचन गरी यो 25औँ पटकको स्ववियु निर्वाचन हो र हामी 25औँ पटक पनि फेरि रक्तरञ्जित झन्डालाई हामी स्ववियु कार्यालयमा फर्फराउँछौँ।
अब 25औँ
विशेष गरी पृथ्वीनारायण क्याम्पसको स्थापना 2017 साल भदौ 17 गते भएको थियो र त्यो स्थापना कालपछि नै निरन्तर रूपमा चाहिँ यहाँ अनेरास्ववियुले स्ववियु निर्वाचन जितिरहेको छ र स्ववियु निर्वाचन जित्ने क्रममा तपाईँको हाम्रो विभिन्न चाहिँ गतिविधिहरू यो क्याम्पसमा चाहिँ नयाँ नयाँ कोर्सहरू थप्ने कुराहरूदेखि लिएर क्याम्पस गेटका चाहिँ भवन निर्माण गर्ने, 57 सालमा चाहिँ जलेको भवनलाई पुनर्निर्माण गर्ने, त्यसै गरी यहाँका विभिन्न गतिविधिहरू प्रशासनिक गतिविधिहरूमा चाहिँ यहाँको अगाडि बढाउने र त्यसै गरी यो अनेरास्ववियुले पछिल्लो पटक गरेको गतिविधि भनेको विशेष गरी हामीले चाहिँ यो एजुकेसन संकायमा गरिब तथा मध्यमवर्गीय विद्यार्थीहरूले अध्ययन गर्नुहुन्थ्यो। त्यो एजुकेसन संकायलाई चाहिँ त्रिभुवन विश्वविद्यालय र क्याम्पस प्रशासनले दिवामा मात्रै गर्ने भनेको थियो र त्यसमा हामीले चाहिँ बिहान र दिवा दुवै सिफ्टमा पढाइ हुनुपर्छ। यहाँ पिएन क्याम्पसमा चाहिँ गरिब तथा मध्यमवर्गीय विद्यार्थीहरूले पढ्नुहुन्छ, त्यस कारणले गर्दा हामीले दुवै सिफ्टमा गराउनुपर्छ भनेर चाहिँ यो अनेरास्ववियुले आन्दोलन गरेर अहिले हामीले चाहिँ एजुकेसन संकायलाई दुवै सिफ्टमा पठन पाठन गराएका छौँ। त्यसै गरी पिएन क्याम्पसमा जब चाहिँ यो कोरोना कालको समयमा यो क्याम्पसहरूमा चाहिँ कोरोनाको खोप जाने थिएन र पिएन क्याम्पसको अनेरास्ववियुले भन्यो कि यो विद्यार्थीहरू चाहिँ एकदम कोरोनाबाट चाहिँ आक्रान्त हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कोरोना खोप चाहिँ लगाइनुपर्छ र भनेर हामीले भन्यौँ र चाहिँ हामीले सिडिओ कार्यालयमा पुग्यौँ, जनस्वास्थ्य कार्यालयमा पुग्यौँ, महानगर कार्यालयमा पुग्यौँ र अनेरास्ववियुकै पहलबाट चाहिँ प्रशासनसँग समन्वय गऱ्यौँ र हामीले चाहिँ बिएलएलको बिल्डिङमा सबै पिएनका विद्यार्थीहरूलाई चाहिँ हामीले 2 वर्ष अगाडि खोप लगाउन सफल भएका थियौँ र ती साथीहरू पनि कहिले अनेरास्ववियु निर्वाचनमा जाला र चाहिँ हामीले मतदान गरौँला भनेर बसिरहनु भएको छ। चाहे होस्टेलका समस्याहरू होस्, चाहे पिएन क्याम्पसभित्रको पठन पाठनलाई नियमित गराउने सवाल होस्, हरेक गतिविधिहरूमा चाहिँ अनेरास्ववियुले भूमिका खेलेको छ र यहाँभन्दा अगाडिका चाहिँ सोबिउले पनि आजको यो पिएन क्याम्पसलाई सुविधा सम्पन्न बिएलएलबी, बिबिए, सिएसआइटीदेखि लिएर सबै विषयहरू नयाँ नयाँ विषयहरू थप्ने काम चाहिँ यहाँको चाहिँ अनेरास्ववियुबाट निर्वाचित सोबिउले गरेको।
अब 25औँ पटक जित्छौँ भन्ने अखिल क्रान्ति अखिलले जित्छ भन्ने चाहिँ आधार के छ ल?
विशेष गरी 25औँ पटक अनेरास्ववियुले फेरि पनि रक्तरञ्जित झन्डालाई फहराउँछ भन्ने आधार भनेको हाम्रो यहाँको चाहिँ सङ्गठन हो। हामीले सङ्गठनलाई अत्यन्तै व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाएका छौँ। हामीसँग करिब 4200 जना जति हाम्रो चाहिँ साथीहरूको चाहिँ सङ्गठित सदस्य नै हाम्रो चाहिँ 4200 जना हुनुहुन्छ र हाम्रो चाहिँ 9270 जनाको चाहिँ हाम्रो टोटल मतदाता नामावली छ। अरू पनि साथीहरू धेरै चाहिँ शुभचिन्तक हुनुहुन्छ। हाम्रा सबै चाहिँ कमिटीहरू एकदम व्यवस्थित रूपमा बनाइएको छ र विशेष गरी पिएन क्याम्पसको हकमा हामीले विगतदेखि मैले अघि नै भनिसकेँ, हामीले गरेका विशेष कामहरू सिफ्ट मर्ज खारेजदेखि लिएर कोरोना खोपका कुरादेखि लिएर यी नयाँ नयाँ विषयहरू बिबिए थप्ने, बिएलएलबी, सिएसआइटी थप्ने कुराहरूदेखि लिएर अब डिजिटलको लागि हामीले दबाब दिएका कुराहरूदेखि लिएर यी सबै कुराहरू नै चाहिँ जित्ने आधार हुन् र हाम्रो जितको आधार भनेको विद्यार्थीहरू हुन् र विद्यार्थीहरूप्रति अनेरास्ववियुले गरेको व्यवहार, अनेरास्ववियुले गरेको क्रियाकलाप र अनेरास्ववियुले गरेका काम नै हाम्रो चाहिँ स्ववियु जित्ने आधार हो।